नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म doctor Akash Raut, intern doctor at TU Teaching Hospital Institute of Medicine. जो भाइ बहिनीहरू बेसिक साइन्समा हुनुहुन्छ या फिर जो साथीहरू एमबिबिएसमा पछि युएसएमएलई प्रिपेयर गर्नु भइरहेको छ, अनएकाडेमीले अहिले फ्री ट्रायल अफर ल्याएको छ र अनएकाडेमी पहिलादेखि नै निट पिजीहरू सबै प्रिपरेसन गराइरहेका छन्। सो अहिले उनीहरूले आफ्नो फ्याकल्टीमा राखेको छन् Doctor Najeeb, Doctor Steven Daughtry, Doctor Carlo Ras, Doctor Philip Tisdale, Doctor Eric Nielsen। र यी सबैजनाहरूले यिनीहरू छन् के छ अनएकाडेमीको फ्याकल्टी छन्। र अनएकाडेमीको अहिले फ्री ट्रायलमा तपाईँहरू पाउन सक्नुहुन्छ 95 free videos, among them 10 review videos and 85 comprehensive videos, 30वटा practice questions, 1 free test and 2 scholarship test। यदि तपाईँहरूलाई फुल सब्सक्रिप्सन पर्चेस गर्नु छ भने तपाईँ RAUT code type गरेर 10% सम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ। र सँगसँगै first time in the world for a course of USMLE तपाईँहरू पाउन सक्नुहुन्छ special classes, live lectures and special doubt session। यो सबै कुराहरू तपाईँहरूले अनएकाडेमीबाट पाउन सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिएको छु र तपाईँहरूले मोर अपडेट्सको लागि त्यहाँ तिनीहरू टेलिग्राम च्यानलहरू पनि छन्, त्यहाँ पनि क्लिक गर्न सक्नुहुनेछ। फेरि अब हाम्रो कुरामा पहिले कसन है, आजको भिडियो केही पढाइको लागि छैन। आजको भिडियो बेसिकली ड्रपर्सहरूको लागि छन्। यो भिडियो हेरेर कतिजनालाई लाग्ला कि दाइले फेरि डिमोटिभेट त गर्नु भइदिएन भनेर, त्यही भएर कसन पहिलेदेखि भनिदिएको छु। ड्रपर को हो त र म किन ड्रपर बारेमा कुरा गरिरहेको छु? किनभने मैले पनि एक साल ड्रप गरेर नै नाउँ निकालेको थिएँ। एक साल पहिलो एटेम्प्टमा मेरो नाउँ निस्केको थिएन। सो यो ड्रपर को हो त? ड्रपर आफू सँगसँगै ब्याच जसको नाउँ निस्किसक्यो उसको लागि त्यो जुनियर हो। आउने ब्याचेज जो अब उसँगै दिन्छ उसको लागि त्यो सिनियर हो। सोसाइटीको लागि उसले ड्रपर होइन, त्यो सोसाइटी लागि एउटा फेलियर हो। पेरेन्ट्स लागि त्यो एउटा स्ट्रगलर हो। र आफै नजरमा आफैले नजर नमिलाउन सक्ने त्यो एउटा जुन मान्छे हो नि, त्यही एउटा ड्रपर हो क्या। अगर मेन्टल टेन्सन या मेन्टल हेल्थको कुरा गऱ्यो भने कुनै पनि प्रेसर नाप्ने चिज हुन्थ्यो नि, सायद त्यो प्रेसर मिटरले पनि नाप्न सक्दैन। किनभने साइकेट्री बुकमा पढेको एन्जाइटी, डिप्रेसन, बाइपोलरहरू हरेक कुरा हामी एउटै ड्रपरमै हेर्न सक्छौँ। किनभने ऊ कसैलाई ब्लेम पनि गर्न सक्दैन के, किनभने पेरेन्ट्सले आफ्नो क्षमता जति पुरै त्यो दिएर प्रिपरेसन गर्न पठाएकै छन्, गरी पनि रहेछ। र एउटा ड्रपरले कहिले पनि हुन्छ नि कि पुरै भन्छ नि सिद्धतवाला प्यार टाइप नै पुरै प्रिपरेसनमा दिन्छ कि आफ्नो टाइम, त्यो पुरै गरी पनि रहेको छ, त्यही पनि भइरहेको छैन के। त्यो हो एउटा ड्रपर। अब उसले ब्लेम पनि कसलाई दियोस् के, किनभने अब कतिजना त पैसामा पनि पढिहाल्छन्, तर मैले मिडल क्लास ड्रपरको कुरा गरेको के, जसले सधैँ सुतेको बेलामा सपना हेर्छ कि म एउटा वाइट एप्रोन र स्टेथ लाएर पेसेन्ट जाँचिरहेको छु आफ्नो अगाउने, अब त्यसपछि मेरो पेरेन्ट्स आउनुहुन्छ, उहाँ हेरेर प्राउड गर्नुहुन्छ। त्यो जति सपना हेरेको थिएँ सायद त्यो सपना पुरा हुन सकिरहेको छैन के। म निकै दिन इन्स्टिट्युट जान्छु, त्यहाँ हेरिरहेको हुन्छु भाइ बहिनीहरूलाई। एउटा त्यही ड्रपर हो जसलाई नेम र भाइब्रेन्टको अब गल्ली गल्ली थाहा भइसकेको छ। मोडल क्वेसनमा पनि हरेक विकली इक्जाममा पनि राम्रो मार्क्स ल्याइरहेको छ, तर फाइनल इक्जाममा गएर उसको कन्फिडेन्स लो भएर अलिअलि मार्क्सले त्यो चुकिरहेको छ। यो होइन कि त्यो ड्रपर ट्यालेन्ट होइन, तर के गरौँ, भाग्य भन्ने पनि कुरा हुन्छ, त्यो भाग्यले उसको साथ दिइरहेको छैन। कुरा त भन्दाखेरि धेरैजनाले कुरा गर्छन्, हुन पनि रिलेटिभ्सले साँच्चीकै चिन्ता गर्छन् कि जिस्किन आउँछन् भन्ने थाहा छैन, तर अब त आफूले आफूमा पनि कन्फिडेन्स पुरै लुज भइसकेको छ के। जुन पेरेन्ट्सले आफ्नो सपना मेरो आँखाबाट हेर्थे, अब त्यो पेरेन्ट्सलाई मेरो आँखामा सपना देखिँदैन के, एउटा दयाको भावना देखिन्छ के। त्यही हो ड्रपर। र यो हरेक ठाउँमा यस्तो भइरहेको छ के। म छिनछिन खुसीमा आफ्नो हुन्छ नि ससानो कुरामा आफ्नो खुसी हेर्न खोज्छु के, चाहे त्यो एउटा आइपिएलको सिम्पल म्याच होस्, चाहे युएफए च्याम्पियन्स लिगमा होस्, को जित्छ भन्ने फरक छैन, त ससानो मोमेन्टले धेरै खुसी लिन खोज्छु। धेरै हाँस्दा हाँस्दा पनि कहिलेकाहीँ आँखाबाट आँसु झर्न थाल्छ। म त्यही ड्रपर हुँ के। म अब यस्तो समेत भइसकेको छ कि हरेक हप्ता एक्जाम दिन पनि लाज लाग्न थालिसक्यो, किनभने त्यो क्वेसन पनि आउँछ र हरेकजनाले एउटा अर्कै अनौठो नजरले नहेरे पनि मलाई सेल्फ डाउट भएर म एभ्री टाइम आफैमा डाउट गर्न थालिसकेको छु क्या, कि साँच्चीकै मैले आफ्नो लेभलको सपना हेरेको छु कि यो सपना वर्थ it छ कि छैन भनेर धेरै जसो कुरा मेरो मनमा आउन थालेको छ। र एकदमै बढी दुःख पनि लाग्छ कि एभ्री टाइम, किनभने म पनि त्यही फेजबाट गुज्रेको छु। उमेर भाग्दैछ, जिम्मेदारी थपिँदैछ, तर म पछाडि पर्दैछु, किनभने टाइम बाउन्ड पनि फ्रेम छ। भनिन्छ कि आफ्नो सपना लागि पछाडि दौडिनु पर्छ, तर सालो बित्दैछ। मान्छेको लागि त्यो साल होला, मेरो लागि त हरेक दिन त्यो साल जस्तो बित्दैछ के। यो मैले आएर कुनै नयाँ कुरा भनेको होइन भाइ बहिनीहरू, मैले पनि यो कुरा फिल गरेको हो के। म पनि एक साल जति बेला थिएँ बिचमा रुन आउँथ्यो, कहिलेकाहीँ इन्स्टिट्युट जान मन लाग्थेन, कहिलेकाहीँ दिँदै दिँदैन थियो के, के गरौँ नगरौँ। प्लस फेसबुकमा त्यो वाइट एप्रन कोटहरू अब हेर्दाखेरि त फेसबुक त्यो ग्रुपै लिभ गरिदिउँ जस्तो पनि भइरहेको हुन्थ्यो कि, सायद तपाईँहरूलाई पनि भइरहेको हुन्छ कि। यो सबैजनाको लाइफमा त्यो भइरहेको छ। एउटा ड्रपरले एभ्री फेस्टिभल सेक्रिफाइस गर्छ, एभ्री ह्याप्पिनेस सेक्रिफाइस गर्छ। भएका साथीहरू पनि आउँछन्, 2 मिनट छनी खाँसिन्छ, फेरि गइदिन्छन्। अब त अरूको नाम निस्केको कहिलेकाहीँ पार्टीमा बोलाउँदा पनि आफूलाई दुःख लाग्छ, आफ्नो नाउँ निस्केको छैन, म पार्टीमा पनि जान सक्दिनँ। के साँच्चीकै यति नै डिप्रेसिङ फेज हो त? के ड्रपर हुनु नै अब हुन्छ नि, अब कतिजनालाई लागिसक्छ, मसँग कुरा गर्न आउँछन् कि अभिशाप जस्तै भइसकेको छ दाइ यो ड्रपर फेज। एक साल ड्रप गरेँ, अर्को साल सोध्छु गर्छु, फेरि बिग्रिरहेको छ। यो छैन कि म अगर एमबिबिएस पढ्न लगाइदियो भने म नराम्ररी पढ्छु, म साँच्चीकै एकाडेमिक्समा राम्रो छु। अब यदि अर्को फेजमा अब जस्तो मैले योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ कि एमबिबिएस त्यति राम्रो छैन, लाइफ is beautiful, अरू प्रोफेसनमा जान भनेको थिएँ। अब भन्न त भनियो, तर के हुन्छ कतिजना अरू प्रोफेसनमा गए पनि लाइफभर त्यो एउटा हुन्छ नि दिमागमा म यो कुरा गर्नु छ, किन सानैदेखि त्यो सपना हेरियो, त्यो सपना पुरा गर्न पुरै लागिसक्छौँ के। त्यो हो एउटा ड्रपर्स के। बहुत दुःख लाग्छ मलाई पनि, किनभने मैले पनि एक साल ड्रप गरेको हो नि त, मैले पनि त्यो फेज पुरा गरेको हो क्या। एभ्री मोमेन्टमा आफूलाई दुःख लागिरहेको हुन्छ। अनि मेन्टल हेल्थ त कुरै नगरौँ, एभ्री टाइम कहीँ न कहीँ प्रब्लम आइरहेको हुन्छ। जो साथी पनि थिए त्यो छोडेर गइदिन्छ। अब भनिन्छ नि कि सक्सेसमा सबै भए पनि दुःख बेलामा आफ्नो पर्छाइले पनि साथ छोडिदिन्छ। हो, सायद त्यही हो कि हाम्रो ड्रपर फेज। यो ड्रपर फेजबाट मैले सायद धेरै आफूले चाहेको कुरा सक्सेस नपाए पनि लाइफको रियालिटी चाहिँ बुझ्न एकदम बढी हेल्प पुर्यायो कि साँच्चीकै सबै कुरा हुने भनेको भएको बेला मात्रै हो क्या, नभएको बेला कोही पनि हुँदो रहेनछ भन्ने कुरा थाहा हुँदो रहेछ। अब भनौँ पनि प्यारेन्ट्सलाई त कसरी भनौँ कि पैसामा पढाइदिन लागि घर बेचे पनि हुँदैन, मेरो पनि कन्डिसन त्यही थियो। त्यही हो एउटा ड्रपर के। यो ड्रपर चारैतिरबाट एउटा त्योबाट घेरिएको हुन्छ क्या। हुन भनी पनि के रहेछ, मेरै इन्टरभ्यू हेर्नु अहिलेसम्म दुईवटा ड्रपरसँग मात्रै छ, धेरै जसो कुराहरू फ्रेसरसँगै बनाएको छु कि। सो फ्रेसर भर्सेस ग्यापर आइहाल्छ, कहिलेकाहीँ स्कलरसिप हुँदा पनि त्यो ट्याग हाम्रोबाट छुट्दैन क्या। म ड्रपर छु, तर कहिलेकाहीँ लाग्छ लाइफमा कहिलेकाहीँ पछाडि पर्नु नै राम्रो हो क्या, किन त्यो पछाडि परेर मैले लाइफको धेरै कुराहरू सिकेको हुन्छु नि त। अब हेरौँ न, मेरो युट्युब नै हेरौँ न, म 4 साल हुन आँट्यो चलाएको, 3 साल त कसैले पनि हेरेन, लास्ट मोमेन्टमा आएर अलिअलि चल्न थाल्यो र यो लास्ट 1 सालदेखि 15-20 हजार सब्सक्राइबर बढ्यो। र त्यहाँ म पनि त ड्रप भएको थिएँ नि। र जीवनको म हरेक फेजमा म पनि ड्रप भएको छु क्या, चाहे त्यो स्कुल होस्। मलाई अहिलेसम्म पनि याद छ, क्लास 3मा हुँदाखेरि, सानोमा धेरै कुरालाई धेरैजनालाई याद हुँदैन, तर मलाई त्यो अहिले पनि याद छ क्या। 3मा हुँदाखेरि हाम्रो फ्यामिलीले एकदम, मेरो पनि कन्डिसन घरको एकदमै विक थियो। त्यति बेला चाहिँ पैसा नतिरेको कारण हामी पनि स्कुलबाट निकालिएका थियौँ। अर्को स्कुलमा गयौँ, पढ्नै मन लागेन क्या त्यो स्कुलमा, फेरि त्यही स्कुलमा फर्केर आयो, धन्न मेहनत गरेँ, स्कलरसिप पाएँ। त्यहाँ पनि मैले ड्रप गरेँ। मान्छेलाई अब कतिलाई हाँसो उठ्ला कि म त काठमाडौँ 10 पछि आएको, मलाई काठमाडौँ पनि अस्ट्रेलिया जस्तो जस्तो अहिले मान्छेले भन्छ नि त्यस्तो जस्तो लाग्छ। अब कतिले भिडियो हेर्दाखेरि हाँस्दै होला, तर म त्यताबाट आएको हो क्या, त्यति सानो त्यो परिवारबाट आएको हो।
सो म पनि एसएलसीमा धेरै त्यो जिल्ला टप अञ्चलै टप गरेको थिएँ, तर मान्छेहरूलाई त्यति बेला हुन्छ कि म यो किन्छु त्यो किनिदिन्छ। म त्यति बेला पनि स्योर सर्ट थिइनँ कि म काठमाडौँ आउँछु क्या। मलाई लागिरहेको थियो सबैजना इन्ट्रान्स प्रिपरेसन गर्न आएँ, त्यो 10 पछि हुन्छ नि, म सायद त्यो पनि गर्न सायद के म त्यो गर्नै आइनँ क्या, किन घरमा त्यति आधारै थिएन क्या पुगाउन सक्ने। त्यही पनि जसो तसो यहाँ स्कलरसिप पाइयो अनि म मेरो दिदीसँगै पढेँ। अनि म मात्र यो ड्रप गरेँ होइन, मैले त्यसपछि एमबिबिएसमा एक साल ड्रप गरेँ। मेरो आफ्नो मभन्दा ठुलो दाइले पनि, मेरो ठुलो दाइ ठुलो दिदी मेरो पढाइ लागि, मेरो अर्को दिदीको पढाइको लागि उनीहरू पनि ड्रप गरे। सो कहिलेकाहीँ लाइफमा ड्रप गर्नु पनि नराम्रो होइन क्या। अहिले सबैजना राम्रो राम्रो फेजमा छन्। सो किनभने तपाईँ ड्रप गरेपछि जिम्मेदारीको मतलब बुझ्नुहुन्छ क्या। खानाको महत्त्व त्यसले मात्र बुझ्छ जसलाई भोक लागेको छ क्या। यो मैले भन्न पटक्कै खोजेको होइन कि फ्रेसर नराम्रो या फ्रेसरमा नाउँ निस्क्यो भने एकदमै राम्रो, तर सबैको निस्किन सक्दैन। मेरो पनि निस्केको थिएन। मेरो क्लासमा कतिजना ग्यापमा छन्, म आफै ग्यापमा छु। मैले त्यो मतलब हुन्छ नि पुरै भित्रपट्टिको त्यो मर्म बुझेको छु क्या, कस्तो नराम्रो लाग्छ। आफू अगाडि भएको साथी अब सिनियर भइसक्यो एन्ड आफू त्यहीँको त्यहीँ छ, हरेक दिन भाग्दैछ, म त्यहीँको त्यहीँ उभिएको छु क्या। त्यही मोडल इक्जाम दिन गइरहेको छु, अब त्यही भाइब्रेन्ट नेमको चक्कर काटिरहेको छु। सपना मेरो ठुलो छ, म यतै रहिरहेको छु क्या। त्यही प्रब्लम हुन जान्छ क्या कि एउटा ड्रपर हुनेमा, र बहुत नराम्रो पनि लागिरहेको हुन्छ एभ्री मोमेन्ट। कहिलेकाहीँ त अब यस्तो हुन थाल्छ क्या ड्रपर्सहरूमा सेल्फ डाउट, राति निद्रा नलाग्ने, के गरौँ नगरौँ हुने, सबै कुरा छोड छाडेर कहिलेकाहीँ एक्लै गइदिउँ। यो ब्ल्याकआउट हुनु नर्मल हो क्या, किनभने अब भन्नु न, ड्रपर भएर तपाईँ अगर आफ्नो फ्युचरमा चिन्ता गर्नु भइरहेको छ नि, यसको मतलब तपाईँ लाइफप्रति एकदम बढी क्युरियस हुनुहुन्छ क्या। र लाइफमा जो सबैभन्दा आफ्नो प्रति क्युरियस भइसक्यो नि, त्यो केही न केही गर्छ नै गर्छ क्या। एउटा एकदमै राम्रो डायलग, जो लाइफमा कुछ भी नहीं करते न वो कमाल करते हैं, शाहरुख खानको डायलग थियो क्या। त्यही भएर अब हेर्नु न, आकाश दाइले पनि त ड्रपै गर्नुभएको हो। तपाईँ पनि धेरै साल पनि ड्रप नगर्नु, म कहिले पनि भन्दिनँ धेरै साल ड्रप नगर्नु, हरेक कुरा गर्न सक्नुहुन्छ। तर त्यो एक साल या 2 सालको ड्रपले तपाईँलाई लाइफभरिको कुरा तपाईँलाई सिकाइदिन्छ क्या, सबै कुरा सिकाउँछ। मैले पनि सिकेको हुँ, मेरो क्लासमा पनि कतिजना छन् ड्रप छन्, योपालि पनि आछन्। त्यो एक सालको ड्रपले तपाईँलाई लाइफको एभ्री फेजको हुन्छ नि यो निचोड प्रोभाइड गरेर राखिरहेको हुन्छ क्या। र सायद त्यो तपाईँ बिर्सिन पनि सक्नु हुँदैन। कति बेला जान्छु, के कुरा हुन्छ, कसरी सोसाइटीले एउटा हुन्छ नि स्ट्रगलर अर ड्रपरलाई हेर्दो रहेछ, त्यो तपाईँले फ्रेम बुझ्न सक्नुहुन्छ क्या। कि भन्छ नि छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, त्यस्तो साँच्चीकै हुन जान्छ, तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। मैले जति बेला मेरो एक साल नाउँ निस्केको थिएन नि, त्यति बेला मैले दुनियाँभरको नजरमा मेरो प्रति दया र हाँसोको भावना बाहेक मैले केही पनि देखिनँ क्या। तर यो होइन कि मैले नाउँ निकालेर मात्र प्रुभ गरेँ के, नाउँ निकालेर प्रुभ गर्न लागि नाउँ निकाले होइन नि, नाउँ आफू लागि निकाले हो। र लास्टमा केही न केही भइ नै हाल्छ के सबैको। यो जरुरी छैन कि म तपाईँहरूलाई आएर आज आश्वासन दिइरहेको छु कि नभएपछि नहुने भन्ने कुरा छैन के। छ एक लेभलसम्म ट्राई गर्ने हो, भएन भने लाइफको तपाईँले निकै कुरा सिकिसक्नुभयो क्या। ड्रपर फेज तपाईँ धेरै कुरा गर्न सक्नुहुन्छ क्या। र म हरेक कुरा आफूसँग रिलेट किन गर्छु, किनभने म जस्तै तपाईँहरू धेरैजना लोवर मिडल क्लास पुवर फ्यामिलीको बच्चाहरूले सपना हेर्नु भइरहेको छ क्या। र सपना हेर्नु नराम्रो होइन नि, सपनाले हामीलाई अगाडि बढ्न लागि मद्दत पुर्याउँछ क्या। र सपना जहिले पनि आफूभन्दा ठुलो हेर्नुपर्छ, किनभने सपना जहिले पनि ठुलो राख्यो भने मेहनत पनि त्यही हिसाबले गरिन्छ। कहिले पनि हुन्छ नि अरूले डिमोटिभेट गर्दै गयो भन्दैमा डिमोटिभेट हुने होइन। मेरो पनि कति भिडियोमा होला, सायद मलाई लाग्छ तपाईँहरू डिमोटिभेट भइहाल्नुहुन्छ होला, तर मैले डिमोटिभेट गर्न खोजेको होइन। मैले अब तपाईँहरूभन्दा अलिक सिनियर छु भने म तपाईँहरूको लाइफ गोल्स बुझेको बढी नै छु, त्यही भएर भनिरहेको छु। अब सायद धेरै नै सेन्टी भयो। अब हेर्नु न, म तपाईँहरूलाई खुसीले नै भनिदिउँ, आज एउटा ड्रपरले इन्टरनेसनल कोलाबोरेसन पाएको छ क्या अनएकाडेमीबाट। म पनि आफू युएसएमएलई प्रिपेयर गर्छु, त यति सानो मान्छेले अब युएसएमएलई लागि सोचिरहेको छ भने सोच्न सक्नुहुन्छ कि तपाईहरुलाई यो पावर कति ठुलो हो के, तपाईको दृढ शक्ति विल पावरमा कति राम्रो हो। सो हेर्नुभयो the power of a dropper. मैले पनि युट्युब स्टार्ट गरेको थिएँ, त्यति बेला हेर्नु न ड्रप गर्ने किन आयो त, त्यति बेला मैले न भ्युज पाएँ न केही पाएँ र आफ्नो प्रिपरेसन त छोडिनँ नि। हो त्यस्तै तपाईहरुलाई पनि कतिजनाले डिमोटिभेट गर्ला। म सबैलाई भन्दिनँ कि धेरै साल ड्रप लिनु, तर यो एक सालबाट तपाईले बुझ्नुहोस् के कि हरेक कुरामा कहिले न कहिले तपाईको चान्स आउँछ के, अपना टाइम आएगा भन्छ नि, त्यो टाइम तपाईको आउँछ के, र त्यो टाइम नजाने होइन नि। जब जो हेर्नु भइरहेको छ, मलाई लागिरहेछ कि भोलिपल्ट आएर तपाईहरू म जस्तै हजारौँजनालाई इन्सपायर गर्न सक्नुहुन्छ के, र इन्सपायर गर्नु एकदमै ठुलो कुरा हो के, किनभने कोही मान्छे डिमोटिभेट भइसकेको छ आफ्नो जर्नीमा भने तपाई उसलाई इन्सपायर गर्नु भइरहेछ नि, योभन्दा राम्रो काम केही पनि होइन क्या। मलाई खुसी लाग्छ समटाइम्स कतिले मलाई अब अहिले एरोगेन्ट पनि भन्ला, तर मलाई लाग्छ मैले जुन अब स्टार्ट गरेँ युट्युब भिडियोजहरू बनाउन यो एमबिबिएसहरूको, अहिले धेरैजना बनाउँदैछन् के, र कोही न कोही कुनै लेभलमा इन्सपायर त हुँदैछ नि। यो कति खुसी लाग्छ के यो कुराहरू हेरेर। जब एउटा ड्रपर मिडल क्लासले आफ्नो सपना पुरा गर्छ नि, त्यहाँ हजारौँजना इन्सपायर हुन्छन् के, कि जब यसले गर्न सक्यो भने उसले पनि गर्न सक्छ के। त्यही भएर तपाईहरुमा पावर छ के गर्न सक्न लागि, र तपाईहरु गर्न पनि सक्नुहुन्छ। यो ड्रपर्स भन्ने ट्याग कहिले पनि लाइफमा नछोड्नुहोस् के। त्यो लजाएर भाग्ने होइन कि म ड्रपर छु, एउटा हुन्छ नि मजाले सिना तानेर हुन्छ नि खरा हो म ड्रपर छु र मैले लाइफको हरेक कुरा सिकेको छु के। त्यसपछि हरेक तपाईँलाई डाइसेक्सन गर्न पनि एउटा प्यासन आउँछ, पेसेन्ट चेक गर्न पनि प्यासन आउँछ, त्यो किताब खोलेर पढ्न पनि एउटा अझै छुट्टै मजा आउँछ के। किनभने तपाईँले त्यो कुरा मुफतमा पाएको होइन कि, तपाईँले त्यो कुरा कमाएको हो के, र कमाउन बेलामा तपाईँले रियल स्ट्रगल पनि त गरेको हो नि। हो त्यही हो पावर अफ ड्रपर के। यसलाई एउटा मोटिभेसन रूपमा लिनुहोस् न। लाइफमा को ड्रप भएको छैन र? बिल गेट्सको पनि फर्स्ट कम्पनी माइक्रोसफ्ट थिएन। मार्क जुकरबर्गले आफै भनेको मैले फेसबुक फाउन्ड गरेर धेरैवटा एप बनाएको थिएँ। इभन सबैको फेभरेट एलन मस्कको पनि फर्स्ट प्रोजेक्ट कहिले पनि टेस्ला र स्पेस एक्स छैन, त्योभन्दा अगाडि कतिवटा प्रोजेक्ट फेलियर भएको थियो। त जब वर्ल्डको सक्सेसफुल पर्सनहरू एक न एकपल्ट फेल भएको थिए, ड्रप भएको थिए, त्यो तपाईँहरू त को हुनुहुन्छ? हाम्रो त एउटा सानो गोल छ नि त, हामी त पक्कै गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र तपाईँहरूमा मलाई थाहा छ जो जो भ्युवर हेर्नु भइरहेको छ, यो अल गाइज होइन will be successful के। यहाँ कोही लाइफमा अनसक्सेसफुल हुँदैन। कोही यो जरुरी छैन कि डक्टर भएर सक्सेसफुल हुन्छ, तर तपाईँ गर्न सक्नुहुन्छ कि। आफू डिमोटिभेट नहुनुहोस्, कहिले पनि डिमोटिभेट नहुनुहोस् के, किनभने लाइफमा केही गर्नको लागि मोटिभेसन चाहिन्छ के। एउटा जब सानो इन्ट्रान्सको लागि डिमोटिभेट भयो भने अगाडि त कति जर्नी लाइफको बाँकी छ नि, हरेक जर्नीमा त तपाईँहरूलाई अगाडि बढ्नु छ, मलाई पनि बढ्नु छ। त्यो ससानो कुराले डिमोटिभेट नहुने। म पनि कहिलेकाहीँ पोस्टिङमा कति डिमोटिभेट भइसक्छु, कहिलेकाहीँ भिडियो पनि भन्छु नर्थवर्ड एकदम त्यो हुन्छ, तर फेरि अर्को भोलिपल्ट फेरि एउटा मोटिभेसन लिएर जान्छु क्या। सो छिनभरको लागि त हुनुहोस्, तर लङ टर्ममा कहिले पनि डिमोटिभेट नहुनुहोस् कि। आइरनी अफ लाइफ यही छ कि कुनै पनि कुरा मुफतमा पाइँदैन र कुनै पनि कुरा छिटो पाएको चिजको हामीलाई महत्त्व हुँदैन क्या। सो तपाईँहरू आफूले लकी ठान्नुहोस् कि मैले एक साल वेस्ट गरिनँ के, मैले एक साल आफ्नोमा इन्भेस्ट गरेँ के, र इन्भेस्टमेन्टको जहिले न जहिले कहिले न कहिले रिटर्न हुन्छ नै हुन्छ। तपाईँले हेर्दाखेरि रिटर्न नलाग्ला, तर तपाईँले अननोइङली फर्ममा उसले धेरै रिटर्न गरिरहेको छ के। सबैले त साथ छोडि नै सके कि, तपाईँ आफ्नो साथ कहिले नछोड्नुहोस् न, जे सोच्नु भएको छ पुरा गर्नुहोस् न। सक्सेसफुलको डेफिनेसन छ नि, जहिले पनि हार्डवर्क, पर्सर्भेन्स, पेसेन्स सबैबाट अगाडि जान्छ के। त्यही एउटा ड्रपरको कहानी के। फर्स्ट टाइममा अहिले हेर्नु न, अब तपाईँहरू आइपिएल हेर्नुहुन्छ, विराट कोहलीको अहिले पर्फर्मेन्स बिग्रेको छ, हामी सबैले क्रिटिसाइज गर्न थालिसकेको छौँ। अब सोच्नुहोस्, एउटा ड्रपरलाई त उति ठुलो मान्छेलाई जब मान्छेले क्रिटिसाइज गर्छ भने हामी त एउटा सानो अहिले त कुनै आफ्नो फेम नेम केही बनाएको छैनौँ, हामीलाई कति क्रिटिसिजम आउँदै होला। त्यही भएर त्योमा नजानुहोस् के, किनभने एउटा छ नि फेमस, आदमी लाइफ में जीतता है या सीखता है, हार्ता कभी भी नहीं है। त्यही हो के, इदर तपाईँ जित्नुहुन्छ या फिर सिक्नुहुन्छ के, हार्नु चाहिँ हुँदैन के। किन लाइफको क्षणिक क्षणिक मोमेन्टले हामीलाई धेरै लेसन दिइरहेको हुन्छ। अब हेर्नु न, टाइमसँगै मैले नि बोल्न कति कुरा सिकेँ। पहिला न मलाई बोल्न आउँथ्यो, न मेरो लाइटिङ मिल्थ्यो, न केही मिलेको हुन्थ्यो। आज सबै कुरा सिकेँ न टाइमसँगै हो। सो टाइमसँगै तपाईँ पनि सिक्नुहुन्छ। यो टाइमलाई एउटा गोल्डन मोमेन्ट जस्तो तपाईँहरू सेलिब्रेट गर्नुहोस्। हरेक दिन मेहनत गर्नुहोस्। मेहनतले एक न एक दिन रङ ल्याउँछ क्या, जहाँ पनि। यो तपाईँहरूले बुझिराख्नुहोस् र बुझ्नुपर्छ तपाईँहरूले, किनभने भनी पनि को रहेको छ, किन जसले आफै त्यो मोमेन्ट पार गरेर आएको छ र जसले त्यो मोमेन्ट पार गरेको छ मिन्स त्यसले त्यो मोमेन्ट फिल गरेको छ, त्यसले त्यो मोमेन्ट लिभ गरेको छ। र मैले पनि त्यो मोमेन्ट बाँचेको छु र म त्यो मोमेन्ट बाँचेको छु, त्यही भएर तपाईँहरूलाई भनिरहेको छु। यो अल गाइज are special के। र धेरै राम्रो मुभी पनि छ र धेरै राम्रो लाइन पनि छ के, लाइफ is beautiful के। त्यो लाइफ is ब्युटिफुललाई कहिले पनि नछोड्नुहोस्। अरूको पर्सेप्सनले आफूलाई जज नगर्नुहोस्। तपाईँ सबैजना राम्रो र सबैजनाले अगाडि लाइफमा गर्न सक्नुहुन्छ। त्यो ड्रपरको ट्याग कहिले पनि नछोड्नुहोस्। त्यो ड्रपरको ट्याग अरूले लजाएर हिँड्नु, त्यो ड्रपरको ट्यागको कोट लगाएर हिँड्नुहोस्। किनभने मैले त्यो एक सालमा सिकेँ, त्यो एक साल इन्भेस्ट गरेँ र त्यो साल मेरो लाइफको बेस्ट मोमेन्ट हो। त्यो बनाउने हो। अरूले गर्दा सेल्फ डाउट गर्ने होइन, अरूले स्ट्रगलर भन्दैमा आफू दुखी हुने होइन। जहाँ पनि जानुहुन्छ लाइफमा कहिले न कहिले ड्रप आउँछ क्या, चाहे त्यो एमबिबिएस इन्ट्रान्स होस्, चाहे त्यो पछि गएर मास्टर होस्, चाहे तपाईँ बिएससी गर्नु भइरहेको छ, जहाँ न तहाँ एक न एकपल्ट लाइफमा मान्छे ड्रप खान्छ। अब दौडिने मान्छे पो लड्छ नि, बेडमा सुतिराख्नुहोस् त कोही पनि लड्दैन क्या। जो मान्छे पुरै मजाले दौडिरहेको छ, प्र्याक्टिस गरिरहेको छ, प्र्याक्टिस बेलामा लड्नु भइरहेको छ, त्यही राम्रो हो नि त। मेन इक्जाममा त लड्नु हुँदैन नि। मेन इक्जाम भनेको एज इन्ट्रान्स होइन क्या, लाइफ हो क्या। त्यो लाइफमा त लड्नु भइरहेको छैन नि, हो त्यही इम्पोर्टेन्ट कुरा हो। म पनि लाइफको हरेक मोमेन्टमा लडेँ, हुन्छ नि सानो मोमेन्टहरूमा। अब ठुलो लाइफमा लड्दिनँ भन्ने कुरा छैन, तर त्यो हरेक मोमेन्टलाई म सिक्छु के, हरेक मोमेन्टलाई म लिभ गर्छु। त्यो मेरो के हो त, एउटा लाइफको दृढ सङ्कल्प हो के। र अगाडि बढ्नेछु र जति अगाडि बढ्नेछु तपाईँहरूको साथ कहिले पनि म छोड्ने छैन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने तपाईँहरू लाइक गरिदिनुहोस्, साँच्चीकै धेरै नै राम्रो लाग्यो भने सेयर गरिदिनुहोस् र जस्तो माया दिइराख्नु भएको छ त्यस्तै दिनुहोस्। अगाडि दिनमा मैले भनि नै सकेँ, म भेरियस अपडेट्सहरू पनि लिएर आउनेछु, नयाँ नयाँ प्रोजेक्टहरू पनि सोचेको छु, तपाईँहरू सामु ल्याउने नै छु है त। र last to conclude, you all guys are special, life is beautiful. र तेस्रो, मान्छे जित्छ या सिक्छ, कहिले पनि हार्दैन। अल the best everyone है त।